आखिर किन टिक्दैन कलाकारहरूको वैवाहिक सम्बन्ध? के भयो त्यस्तो जसको कारण ती चर्चित कलाकारहरूको पहिलो विवाह टुट्यो? को को हुन् ती चर्चित 10 कलाकार जसलाई दोस्रो विवाह भयो फलिफाप? यी यावत रोचक प्रसङ्ग जान्नका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म पहिलो वैवाहिक सम्बन्ध टुटेर दोस्रो घरबार जोड्ने चर्चित 10 नेपाली कलाकारहरूको बारेमा चर्चा गर्नेछु। हुन त वैवाहिक सम्बन्ध आफैमा पवित्र सम्बन्ध हो, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसमा पनि नेपाली कलाकारहरूको विवाह टुट्नु र जोडिनु सामान्य नै भइसकेको छ। आज म नेपाली गीत सङ्गीत क्षेत्रका 4 जना, चलचित्र क्षेत्रका 4 जना र हास्य व्यङ्ग्य क्षेत्रका 2 जना असाध्यै चर्चित कलाकारहरूको टुटेको पहिलो विवाह र फापेको दोस्रो विवाहको बारेमा रमाइलो जानकारी सविस्तार प्रस्तुत गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक पनि गरिदिनुहोला। आउन सुरु गरौँ आजको रमाइलो 10 कलाकारहरूको वैवाहिक प्रसङ्ग। नम्बर 1, अन्जु पन्त। नेपाली साङ्गीतिक क्षेत्रमा त्यसमा पनि सुगम सङ्गीतको स्वर साम्राज्ञीको रूपमा परिचित चर्चित गायिका हुन् अन्जु पन्त। विगत 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रको एक सफल गायिका, सङ्गीत क्षेत्रको धरोहरको रूपमा स्थापित अन्जु पन्त दोस्रो विवाह गर्ने गायिकामा पर्दछिन्। अन्जु पन्तले पहिलो विवाह सानै उमेरमा गायक तथा सङ्गीतकार मनोज राजसँग गरेकी थिइन्। 22 वर्ष अगाडि मनोज राजसँग विवाह गरेकी अन्जुको एक छोरी परितोषिकाको पनि जन्म भइसकेको थियो, तर उनीहरूको वैवाहिक सम्बन्ध सफल हुन सकेन। 15 वर्ष अगाडि मनोज राजसँग डिभोर्स गरेपछि अन्जु छोरी परितोषिकासँग एक्लै बस्दै आइरहेकी थिइन्। यसै क्रममा उनको भेट इलाम घर भएका इसाई मूलका पत्रकार तथा लेखक थिर कोइरालासँग हुन पुग्यो। 8 वर्षदेखि चिनजान भए पनि विगत 5 वर्षदेखि उनीहरू प्रेम सम्बन्धमा थिए। छोरी परितोषिकाको दबावमा परेकी अन्जुले अन्तत थिरसँग इसाई परम्परा अनुसार 2 वर्ष अगाडि दोस्रो विवाह गरिन्। उता थिरको पनि यो दोस्रो बिहे हो भने पहिलो श्रीमतीतर्फ एक छोरा रहेका छन्। दर्शकवृन्द, अन्जु र थिरको यो जोडीलाई एकदमै सफल जोडीको रूपमा हेरिएको छ। नम्बर 2, शङ्कर विशी। कुनै समय नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा एक्लै राज गरेका चर्चित डान्सर, मोडल, सङ्गीतकार तथा गायक हुन् शङ्कर विशी। मोडलिङ क्षेत्रबाट करियर सुरु गरेका शङ्करले म्युजिक भिडियो क्षेत्रमा निकै ठुलो सफलता हात पारे। पछि उनी भिडियो निर्देशकको समेत छवि बनाए। कुरा रह्यो उनको वैवाहिक सम्बन्धको। दोस्रो विवाह गर्ने सूचीमा परेका शङ्करले दोस्रो विवाह अमेरिकामा बसोबास गर्दै आइरहेकी गायिका तथा मोडल निशा सुनारसँग गरेका थिए। उनको पहिलो विवाह नेपालगञ्जमै भएको थियो। रमाइलो कुरा, उनको पहिलो श्रीमतीसँग सम्बन्ध टुटेको छैन। म्युजिक भिडियो सहकार्य गर्दाखेरि नै निशा र शङ्कर नजिकिएका थिए। दुवैजना गहिरो प्रेममा परेपछि शङ्करले करिब 6-7 वर्ष अगाडि दोस्रो विवाह निशासँग गरेका थिए। हाल निशातर्फ शङ्करको एक छोरी छिन् भने पहिलो श्रीमतीबाट 2 छोराहरू छन्। दर्शकवृन्द, शङ्करका 2 छोराहरू पनि अमेरिकामा सेटल भइसकेका छन्। हाल दुवै श्रीमतीलाई मिलाएर राखेका शङ्करको वैवाहिक सम्बन्ध राम्रै चलिरहेको छ। नम्बर 3, श्वेता खड्का। सबैलाई थाहा छ, श्वेता खड्का नेपाली चलचित्र जगतकी चर्चित अभिनेत्री हुन्। दोस्रो बिहे गर्ने सूचीमा परेकी श्वेताले 2071 सालमा नेपाली चलचित्र जगतकै सर्वाधिक चर्चा कमाउन सफल अभिनेता स्वर्गीय श्रीकृष्ण श्रेष्ठसँग पहिलो विवाह गरेकी थिइन्। तर श्वेताको पहिलो विवाह सुखद रहेन। श्रीकृष्णसँग बिहे गरेको एक महिनामै नायक श्रीकृष्णको पुरानै रोगसँग लड्दा लड्दै निधन हुन पुग्यो। नायक श्रीकृष्णको निधन भएपछि विरक्तिएकी श्वेता केही समय प्रेम र विवाहको बारेमा मौन रहिन्। उमेरमै जीवनसाथी गुमाएपछि लामो पीडामा रहेकी श्वेताको भेट धनगढीका उद्योगपति, व्यापारी तथा पर्यटन व्यवसायी विजेन्द्र सिंह रावतसँग हुन पुग्छ। उमेरले विजेन्द्र श्वेताभन्दा निकै कान्छा थिए। केही समयको चिनजानपछि प्रेममा परेकी श्वेताले विजेन्द्रसँग अन्तत 2 वर्ष अगाडि धुमधाम रूपमा विवाह गरिन्। दर्शकवृन्द, हाल श्वेताको एक छोरी जन्मिसकेकी छिन् भने उनीहरूको दाम्पत्य जीवन पनि निकै सुखमय बितिराखेको छ।
नम्बर 4 हरिवंश आचार्य। नेपाली कला क्षेत्र त्यसमा पनि हास्य व्यङ्ग्य जगतको अग्रज एवं सर्वाधिक सफल अभिनेता, गायक तथा हास्य कलाकार हुन् हरिवंश आचार्य। विगत लामो समयदेखि नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा योगदान दिएका हरिवंश आज पनि धेरैको प्रेरणाको स्रोत मानिन्छन्। वास्तवमा सबैलाई हँसाउने हरिवंशको जीवनकथा भने सबैलाई रुवाउने रहेको छ। विशेष गरी उनको पहिलो वैवाहिक सम्बन्ध पूर्ण हुन सकेन, कारण उनको पहिलो श्रीमतीको उमेरमै निधन हुन पुग्यो। उनले पहिलो विवाह मीरासँग गरेका थिए। सुरुवाती सम्बन्ध राम्रो हुँदै गर्दा दुई छोरा जन्मिए, तर मीराले उमेरमै यो संसार छाडिन्। पहिलो श्रीमती मीराको निधनपछि उनले 2069 सालमा रमिला पाठकसँग दोस्रो विवाह गरेका थिए। दर्शकवृन्द, रमिला पाठकको पनि हरिवंशसँग दोस्रो विवाह हो भने उनको पहिलो श्रीमानतर्फ एक छोरा रहेका छन्। हाल हरिवंश आचार्य र रमिला पाठकको यो दोस्रो वैवाहिक सम्बन्ध एकदमै सुमधुर रहेको छ। नम्बर 5 रेखा थापा। सायद नायिका रेखा थापाको बारेमा मैले धेरै भनिराख्नु पर्दैन होला। रेखा थापा नेपाली चलचित्र जगतकी सुप्रसिद्ध अभिनेत्री तथा निर्माता हुन्। नेपाली सिने जगतको सुपरहिट फिल्म दिने नायिका रेखा थापाले एक वर्ष अगाडि मात्र दोस्रो विवाह गरिन्। उनले पहिलो विवाह फिल्म निर्माता छविराज ओझासँग सानै उमेरमा गरेकी थिइन्। यद्यपि छविसँग उनले 10 वर्ष अगाडि नै सम्बन्ध विच्छेद गरेकी हुन्। फिल्म क्षेत्रमा सफलता पाइसकेकी रेखा पछिल्लो समय राजनीतिमा पनि उदाइन्। कुरा रह्यो उनको दोस्रो विवाहको। उनको दोस्रो श्रीमान हुन् जाजरकोटका बलराम साई, जो एक पर्यटन व्यवसायी हुन्। बलराम प्राय अमेरिका र इजरायलबाट आफ्नो व्यवसाय सञ्चालन गर्छन्। बलराम र रेखाको करिब 2 वर्षको लभ अफेयरपछि एक वर्ष अगाडि रेखाले काठमाडौँ जिल्ला अदालतबाट कानुनी रूपमा दोस्रो विवाह गरिन्। बिहे लगत्तै आमा बन्न लागेकी रेखा र बलराम साईको यो वैवाहिक जोडी पनि खुसी साथ जीवनयापन गरिरहेको छ। नम्बर 6 निखिल उप्रेती। चलचित्र पिँजडाबाट नेपाली चलचित्र जगतमा उदाएका वरिष्ठ चलचित्र अभिनेता हुन् निखिल उप्रेती। निखिल उप्रेती भन्ने बित्तिकै सबैले एक्सन हिरोको रूपमा चिनिहाल्छन्। वास्तवमा भन्नुपर्दा नेपालमा एक्सन फिल्मको सुखद सुरुवात नै निखिलबाट भएको थियो। निखिलको विवाहको कुरा गर्नुपर्दा उनले पहिलो विवाह कोपिला उप्रेतीसँग गरेका थिए। सुरुवाती वैवाहिक सम्बन्ध र फिल्म करियर राम्रै रहेका निखिलको कोपिलाबाट एक छोरा समेत रहेका छन्। निखिलको दोस्रो प्रेम र विवाह पनि गजबको छ। उनले चलचित्र जगतकै चर्चित अभिनेत्री सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेका थिए। दर्शकवृन्द, नायिका सञ्चिता लुइटेलको पनि निखिलसँग दोस्रो विवाह हो। उनको पहिलो विवाह नायक आकाश शाहसँग भएको थियो। पारिवारिक बेमेलका कारण आकाशसँग सम्बन्ध बिग्रिएको बेला निखिल र सञ्चिताको भेट हुन पुग्छ। दुवै प्रेम सम्बन्धमा बसिसकेपछि अन्ततः निखिलले सञ्चितासँग दोस्रो विवाह गरेका थिए। दर्शकवृन्द, हाल वैवाहिक जीवन राम्रै बिताइरहेका निखिल र सञ्चिताको एक छोरा र एक छोरी समेत रहेका छन्। नम्बर 7 मधु छेत्री। नेपाली लोक दोहोरी क्षेत्रमा लोकप्रिय नाम हो गायिका मधु छेत्रीको। उनलाई चिनाउने एउटा सफल गीत हो सोचे झैँ जिन्दगी रहेनछ। यस अलावा पनि उनलाई चिनाउने थुप्रै गीतहरू छन्। उनी लाइभ दोहोरी गीतको पनि निकै चर्चित गायिका मानिन्छन्। कुरा रह्यो उनको विवाहको, उनी पनि दोस्रो बिहे गर्ने सूचीमा पर्छिन्। गायिका मधुले सानै उमेरमा विवाह गरेकी थिइन्। करिब 17 वर्षको उमेरमा त उनले सम्बन्ध विच्छेद नै गरिन्। उनकी एक छोरी समेत रहेकी छिन्। विगत 16 वर्षदेखि उनी छोरीसँगै एकल जीवन बिताउँदै आइरहेकी थिइन्। यसै क्रममा उनले अस्ट्रेलियामा जागिर गर्ने एक नेपाली सुरेश खड्कासँग एक वर्ष अगाडि विवाह गरेकी थिइन्। उमेरले सुरेश मधुभन्दा 2 वर्ष कान्छा हुन्। उनी पनि विवाहित हुन् भने उनको पहिलो श्रीमतीबाट 2 छोराहरू रहेका छन्। उमेरले 35 वर्ष काटेपछि दोस्रो विवाह गरेकी मधुको हाल दोस्रो वैवाहिक सम्बन्ध सुखमय रहेको छ। नम्बर 8 राजु परियार। राजु परियार एउटा यस्तो नाम हो जसको चर्चा लोकदोहोरी क्षेत्रमा सायदै कसैको छ। लोकदोहोरीमा सबैभन्दा चर्चित र लोकप्रिय नाम हो राजु परियार। तसर्थ पनि उनलाई लोक स्वर सम्राट र महागायक जस्ता उपाधिले सम्मान गरिन्छ। महागायक राजु परियार पनि दोस्रो विवाह गर्ने कलाकारमा पर्छन्। उनको पहिलो विवाह स्याङ्जामा भएको थियो। सुरुवाती वैवाहिक सम्बन्ध राम्रै रहेका राजुको पहिलो श्रीमतीबाट एक छोरा र एक छोरी रहेका छन्। उनको पहिलो श्रीमतीसँग पारिवारिक बेमेल र असहमतिबाट सम्बन्ध बिग्रिँदै गएको थियो। अन्तत 8-9 वर्ष अगाडि राजुलाई पहिलो श्रीमतीले छाडिन्। त्यसपछि उनको जीवनमा फेरि नयाँ सुरुवात भयो। उनको जीवनमा पूर्णिमाको जुन बनेर आइन् दोस्रो श्रीमती कल्पना परियार। कल्पना परियारको साथ, सहयोग र प्रेमले मृत्युलाई समेत जितेका राजु आज सफलताको सबैभन्दा उच्च श्रेणीमा छन्। हाल राजुको जेठीतर्फ 2 र कान्छीतर्फ 1 गरी 3 सन्तान रहेका छन्। राजुको दोस्रो वैवाहिक सम्बन्ध एकदमै सुखमय बितिरहेको छ। नम्बर 9 प्रियङ्का कार्की। नेपाली चलचित्र जगतकी सबैको प्यारी अनि चर्चित नायिका हुन् प्रियङ्का कार्की। मोडलिङ क्षेत्रबाट सिने जगतमा प्रवेश गरेकी नायिका प्रियङ्का एक सफल नायिका हुन्। नायिका प्रियङ्का कार्की पनि दोस्रो विवाह गर्ने कलाकारमा पर्छिन्। उनको पहिलो विवाह अमेरिकामा बसोबास गर्ने रोचक मैनालीसँग भएको थियो। रोचक र प्रियङ्काको निकटता अमेरिकामै रहँदा भएको थियो। प्रेम सम्बन्धपछि प्रियङ्का र रोचकले विवाह गरे। पछि वैवाहिक सम्बन्धमा मनमुटाव सुरु भयो। प्रियङ्का नेपालमा मोडलिङ र चलचित्रमा जम्न चाहन्थिन्, तर रोचक अमेरिकामै सेटल हुन चाहन्थे। पछि दुवैले सम्बन्ध विच्छेद गरे। सम्बन्ध विच्छेदपछि चलचित्र क्षेत्रमा चम्किएकी प्रियङ्काको भेट नायक आयुष्मान देशराजसँग हुन पुग्यो। करिब 1 वर्षको प्रेम सम्बन्धपछि प्रियङ्काले आयुष्मानसँग दोस्रो विवाह गरिन्। 4 वर्ष अगाडि बिहे गरेकी प्रियङ्का र आयुष्मानको हाल एक छोरी समेत रहेकी छिन्। दुवैको वैवाहिक सम्बन्ध एकदमै सुमधुर रहेको छ। नम्बर 10 मनोज गजुरेल। मनोज गजुरेल हास्यव्यङ्ग्य क्षेत्रको किङको रूपले परिचित छन्। एउटा सफल कमेडियनको छवि बनाएका मनोज बेला बेला वैवाहिक सम्बन्धको कारण चर्चामा आइरहन्छन्। सबैलाई थाहा छ, मनोज गजुरेलले पहिलो विवाह मिना ढकालसँग गरेका थिए। हुन त मनोज र मिनाको कानुनी रूपमा 6 वर्ष अगाडि नै सम्बन्ध विच्छेद भइसकेको छ। यद्यपि कहिलेकाहीँ पूर्व पत्नी मिना ढकालको सामाजिक सञ्जालमा आएका टीका टिप्पणीले मनोजको पनि नाम मुछिहाल्छ। मनोज र मिनाको एक छोरा र एक छोरी रहेका छन्। मनोज गजुरेलले 2 वर्ष अगाडि नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग दोस्रो विवाह गरेका थिए। मनोजकी छोरी अमेरिकामा छिन् भने छोरा मिरोज नेपाली र्याप गीतमा उदाएका छन्। पछिल्लो समयमा उनले केही समय अगाडि आमा मिना ढकालको बारेमा आपत्ति जनाउँदै खुलापत्र नामक र्याप गीत पनि निकालेका छन्। यद्यपि मनोज गजुरेल र दोस्रो पत्नी मन्जु पोखरेलको भने सम्बन्ध एकदमै सुखमय रहेको छ। दर्शकवृन्द, तपाईलाई दोस्रो विवाह गर्ने चर्चित नेपाली 10 कलाकारहरूको बारेमा तयार परिएको आजको भिडियो के कस्तो लाग्यो, कृपया मनमा लागेको कुरा कमेन्ट बक्समा गर्नुहोला। यस्तै रमाइलो जानकारीमूलक भिडियो हेर्न यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।